आज पनि म नयाँ राशिफल लिएर उपस्थित भइसकेको छु। म हुँ सबिन निरौला। आज मिति 2082 साल ज्येष्ठ महिनाको 3 गते शनिबार अर्थात् 17 मे 2025 ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि पूर्वाषाढा नक्षत्र 11:32 बजेपछि उत्तराषाढा चन्द्र राशि धनु। र सुरु गरौँ आजको प्रथम राशि मेषबाट। सामाजिक कामले नाम दाम र इनाम दिलाउनेछ। अत्याधिक चेतनाले धर्म कर्म र सेवामा प्रवृत्त गराउनेछ। सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुनेछ। शुभचिन्तकहरूले साथ दिनेछन् भने भविष्यका लागि कर्म निश्चय गर्ने समय छ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पन्छ्याउनेछन् र जीवनशैलीमा परिवर्तन आउनेछ। यसै गरी लागौँ अब दोस्रो राशितर्फ। दोस्रो राशि रहेको छ वृष राशि। मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्दीहरू पछि पर्नेछन्। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने प्रारम्भ हुनेछ। त्यसैगरी अरूको फाइदाका लागि उपयोग भइएला काम बिग्रने डरले सताइरहनेछ। बेसुरा वचन दिनाले दुःख पाइन सक्छ। महत्त्वाकांक्षी योजना गोप्य राख्नुहोला। बौद्धिक चिन्तन नयाँ विचार जन्मिन सक्नेछ। त्यसैगरी लाग्नु अब कर्कट राशितर्फ। कर्कट राशिको आजको दिन यस्तो रहेको छ। मिनेटीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने देश तथा ईर्ष्याहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुँदैछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने अवसर मिल्नेछ। त्यसरी लागौँ अब सिंह राशितर्फ। तारिफीको काम गर्ने धेरैको उपकार गर्न सकिनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। विशेष अध्ययन तथा नयाँ ज्ञानको खोजीमा समय बित्नेछ। गुरुजनको सहयोगले बौद्धिक प्रतिस्पर्धामा अग्रस्थान लिन सफल भइनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। त्यसैगरी लागौँ अब कन्या राशितर्फ। कन्या राशिको आजको दिन केही विशेष रहेको छ। कन्या राशिको आजको फल यस्तो रहेको छ। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन पनि सक्छ। पहिलेको काम कमजोरी बाहिर आउनको प्रतिष्ठामा समस्या देखा पर्न सक्छ। स्वास्थ्य केही हदमा कमजोर देखिनेछ भने सोचेको उपलब्धि तत्काल प्राप्त नहुन सक्छ। आफ्ना सूचना बाहिरिने समय छ। गोपनीयताको विशेष ध्यान पुर्याउन आग्रह गरिन्छ। साथै रोकिएका पारिवारिक असमझदारी देखा पर्ने समस्या रहेको छ। त्यसगरी लागौँ म तुला राशितर्फ। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ भने भौतिक साधन जुटाउनाले दिगो योजना प्रारम्भ होला। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। साथै सेवामूलक कामबाट पनि प्रतिष्ठा मान सम्मान मिल्नेछ। लागौँ अब वृश्चिक राशितर्फ। सुखद समाचारले दिने उत्साहपूर्ण रहनेछ। बोलीको भरमा चिताएको काम सम्पादन हुनेछ। आफ्नो क्षेत्रमै प्रभाव जमाउन सकिनेछ भने सम्मानित स्थान प्राप्त हुन सक्छ। तारिफयोग्य कामले राम्रो उपलब्धि दिलाउनेछ भने सानो प्रयत्नले पनि फाइदा बढ्नेछ। व्यापारमा पनि प्रशस्त लाभ हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। दाम नाम कमाउने समय रहेको छ। लागौँ धनु राशितर्फ। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। ज्ञान, कला र व्यक्तिगत निखार्ने समय रहेको छ। आकर्षक उपहारको उत्साह जगाउनेछ भने विभिन्न अवसरले पछ्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने लक्ष्यानुसार समयमै काम सम्पादन हुन सक्छ। पहिलेको सफलताले पनि काममा विशेष अवसर दिलाउन सक्नेछ। त्यसै गरी लागौँ मकर राशितर्फ।
पछिका लागि समयको जोहो गर्नु पर्ला। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पनि हुन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ला। उधारोमा व्यापार नहुन सक्छ। आफ्नो मिहिनेतको प्रतिफल अरूले हत्याउन चेष्टा गर्न सक्छन्। अवसरको खोजीमा केही दौडधुप पनि गर्नुपर्ने हुन सक्छ। सरसापट र सहयोगको लागि केही नगद बाहिरिने समेत देखिन्छ। त्यस्तै लागौँ कुम्भ राशितर्फ। आँटेको काम बन्ने भन्ने छ भने आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्याङ्कन राम्रै हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा मनग्गे आम्दानी रहेको छ। मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। विभिन्न स्रोत साधन जुट्नेछन् भने थन्किएका वस्तुको उपयोग हुनेछ। समाजसेवा र सत्कर्ममा केही खर्च गर्नुपर्ने हुन सक्छ। त्यस्तै लागौँ अब अन्तिम राशि मीनतर्फ। विभिन्न अवसरले पछ्याइरहनेछन् भने कामको सन्दर्भमा विभिन्न व्यक्तिसँग मित्रता बढ्न सक्छ। मिहिनेतको नाम र दाम इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। नोकरी तथा व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। भौतिक साधन सङ्ग्रह हुनेछन् भने तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। तपाईँको राशि जे जस्तो भए पनि आजको दिन शुभ रहोस्, कुशल रहोस्, मङ्गल रहोस्, सबैको जय होस्।